तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन यतातता र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। श्रद्धालु भक्तजन, महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु। भिडियो नकटाइकन सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। जब हाम्रा रोकिएका काम छन्, अधुरा काम छन्, ज्यानमा अल्यासपन हुन्छ, झुम्म हुन्छ, भारी हुन्छ, विदेशको यात्रा, स्वदेशको यात्रा बीचमा अवरोध र बाधा, ठेक्कापट्टाको काम, कुनै पनि शुभ कार्यमा बाधा र अवरोध भएको छ भने यो भिडियो तपाईँको लागि अति उत्तम पवित्र रहनेछ। श्रद्धालु भक्तजन, लागौँ विषयवस्तुमा। 2081 साल चैत महिनाको बारेमा कुराकानी गरौँ र त्योभन्दा पहिला एउटा कुराको जानकारी। 2081 चैत महिनाको 21 गतेदेखि 27 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। दिन दशा ग्रह गोचरको लागि पनि तपाईँले यहाँ शान्ति गर्न सक्नुहुनेछ। श्रद्धालु भक्तजन, चैत महिनाको अति महत्त्वपूर्ण छ। जसले चैतमा दान गर्छ अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, उन्नति अनि प्रगति हुन्छ। आफन्तजनसँग पनि जुन काम गरे पनि त्यो कामले बीचमा कुनै पनि हानि नोक्सान बाधा ल्याउँदैन। चैत महिनामा गरेको दानको त कुरै नगरौँ, त्यति फल प्राप्त हुन्छ। त्यो पनि चैत महिनाको शनिबारको महत्त्वको बारेमा कुराकानी गरौँ। 2081 चैत महिनाको 2 गते रहेको छ शनिबार। चैत महिना अन्तिम रहेको छ 81को। 5वटा शनिबार रहेका छन् चैत महिनामा। चैत महिनामा 5वटा शनिबार गर्नु भनेको तपाईँ हाम्रो सौभाग्य पनि हो। जसले शनि ग्रह निज घरमा भए पनि, शनि कमजोर भए पनि केही फरक पर्दैन, रोकिएका सारा कार्यमा सफलता उन्नति प्रगति हुनेछन्। 12वटा राशिमा पनि चमत्कार आउनेछ। जसले यो विधिबाट शनि भगवानको पूजा र शनिबारको व्रतत्व पनि चैत महिनामा बस्दछ। अब तिथिमितिबाट लागौँ। 2081 साल यानि कि चैत महिनाको 2 गते रहेको छ, सुरुमै रहेको छ चैतको 2 गते शनिबार। र अब यो दिन शनिबार बिहान उठ्ने र पहिला नुहाइधुवाइ गर्ने, शुद्ध कपडा लगाउने, पवित्र कपडा लगाउने, नित्य पूजा सबै कुरा सक्ने। त्यहाँबाट गएर कुनै पनि पिपलको रुख नजिक छ भने पिपलको वृक्षमा फुल, अक्षता, धूप, जौतिल हैन, कुशका टुक्रा राखेर, चन्दन राखेर, फलाम राखेर, अनि त्यहाँबाट गएर चाहिँ शुद्ध अक्षता राखेर, धूप राखेर, दियो कालो कपडा राखेर, अनि तामाको लोटामा जलमा थोरै चाहिँ जौतिल राखेर पिपलको रुखमा गएर पिपलको पूजापाठ गर्ने र पिपलको पूजापाठ गरिसकेपछि बत्ती बालिने हैन, जल अर्पण गर्ने, पिपलको दर्शन गर्ने, बत्ती बालिने, फुल अक्षता धूपहरू अर्पण गर्ने, चाहिँ पिपललाई पश्चिम दिशामा जल अर्पण गर्ने भन्ने, हे शनि भगवान मेरा सारा अधुरा कार्य सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, उन्नति र प्रगति होस्, सदा सर्वदा शनिदेव भगवानले हामीलाई शान्ति दिनुहोला भनेर शनिको पूजापाठ गर्ने। अब सजनबिन 2 गते शनिबार तपाईँले यही रहनेछ टार्गेट पनि 5 हप्ता शनिबार यो काम गर्नुहोस्, सोचे भन्दा बढी फल प्राप्त हुन्छ। अब श्रद्धालु भक्तजन, पहिलो दिन तपाईँ 2 गते व्रत बस्नुहोला, माछा मासु नखाने, घर शुद्ध रहने, धेरै नबोल्ने, झैझगडा नगर्ने, टाढाको यात्रा नगर्ने, अनि मदिरापान घरमा प्याज र लसुनहरू सबै कुरालाई वञ्चित गर्ने र सन्ध्याकालमा पनि हजुरले पिपलको रुख नजिकै छ भने पिपलको रुखमा बत्ती बालिने, यदि पिपलको रुख नजिक छैन भने घरको पश्चिम दिशामा शनि भगवानलाई सम्झेर पश्चिम दिशामा बत्ती बालिने, अनि घरमा नित्य पूजा अनिवार्य गर्ने, शङ्ख घण्ट बजाइदिने, बेलुका आरती गर्ने, रुद्री पाठ, चण्डी पाठ, भागवत पाठ, यी पाठहरू, पितृसूक्त पाठहरू घरमा गुन्जाइदिने। हामी त्यहाँ लिङ्क पनि राखिदिन्छौँ। बेलुका सन्ध्याकालमा चोखो खानेकुरा खाने अनि तपाईँले चाहिँ दाल भात तरकारी खान सक्नुभयो। अब दोस्रो हप्ता लागौँ, 9 गते पनि बिहान उठ्ने, नित्य पूजा गर्ने, पिपलको पूजापाठ गर्ने, घरमा चाहिँ तपाईँले साधु सन्त महन्त कुनै मन्दिरमा यो बेलामा तेल दान गर्नु, यो बेलामा दही दान गर्नु, अनगिन्ती फल प्राप्त हुन्छ। कसैले चाहिँ केही दिनु यो महिनामा अनगिन्ती फल प्राप्त हुन्छ। अनाथ, दिनदुखी, असहाय, गरिबी, निम्न वर्गलाई पनि सहयोग र सेवा गर्नु भनेको यो अनगिन्ती फल प्राप्त हुने महिना हो। दान गर्नुहोला। दिनभरि शान्त रहने, सन्ध्याकालमा पश्चिम दिशामा पिपलको रुखमा बत्ती बालिने, नजिकै पिपल छ भने उहीँ जाने, छैन भने पश्चिम दिशा सम्झेर बत्ती बालिने। बास दोस्रो हप्ता पनि यही रह्यो। तेस्रो हप्ता रहेको छ 16 गते। 16 गते पनि नियम यही नै हो। अनि चौथो हप्ता रहेको छ 23 गते। 23 गते पनि नियम यही हो। यो बेला त तपाईँ यदि हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा आउनुभयो भने यसका बारेमा विधि विधान तथा व्रत समापन त म आफै गराइहाल्छु, यसको लागि टेन्सन छैन। तर आउन पनि भ्याउनु भएन, व्रत बस्नुभयो भने अब अन्तिम पाँचौँ दिन रहेको छ, 30 गते रहेको छ। यो दिन पूर्णिमा तिथि पनि रहेको छ। अति उपयुक्त तिथिहरू जोडिएका छन्। तपाईँको चाहिँ पहिलो हप्ता 2 गते नै शनिबार पर्नु, त्यहाँबाट तपाईँको 30 गते फेरि समापनमा यतापट्टि गएर पुण्य तिथिले चाहिँ छुनु, यो भनेका चाहिँ अनगिन्ती फल प्राप्त हुन्छन्। सोचेर आँटेको चिताएको कुरा पुग्छ। सजनबिन सारा कार्यमा सफलता, उन्नति र प्रगति हुने यो शुभ अवसरमा तपाईँ र तपाईँको परिवारले घरमा व्रत बस्न सकेन भने बिहान नुहाइधुवाइ गर्ने, पिपलको पूजापाठ गर्ने, सन्ध्याकालमा पिपलको रुखमा बास एउटा बत्ती बालिदिने, केही नगरे पनि घरमा चाहिँ माछा मासुलाई वञ्चित गर्ने, यो पनि सकिएन भने श्रद्धालु भक्तजन हजुरले चाहिँ यी 5 हप्ता मध्येमा एक हप्ता चाहिँ अनिवार्य माछा मासु छोडिदिनु होला। 5 दिन मध्येमा एक दिन कुनै पनि मन्दिरमा गएर साधु सन्त महन्त कुनै पनि गुरुदेवहरूलाई केही दान दक्षिणा आफूले सकेको दिएर टिको लगाएर तपाईँ घर फर्किनु होला। जस एक दिन तपाईँले माछा मासु छोड्दाखेरि पनि अनगिन्ती फल प्राप्त हुन्छ, सारा रोकिएका अधुरा काममा सफलता प्राप्त हुन्छ। अझ अब यो अन्तिम दिन त घिउमा राखेर बत्ती बाल्ने, पितृको पनि त्यही पिपलको वृक्षमा बास भइरहेको हुन्छ। सारा तपाईँको चाहिँ भूत प्रेतहरूले पनि दायाँ बायाँ घेरिरहेका हुन्छन्, जसलाई तपाईँको चाहिँ यो दिन पशु पन्छी पर्यावरणलाई केही खानेकुरा खाँदैन। जुन दिन 30 गते रहेको छ यो दिन भोलि व्रत बस्ने, केही आफूले सकेका पानीहरू, चियाहरू, दहीहरू अर्पण गर्ने, खानेकुराहरू दिनदुखीलाई अर्पण गर्ने, घरमा चाहिँ भगवानको भजन कीर्तन, जुन घरमा भगवानको भजन कीर्तन गुन्जिन्छ त्यो घर तीर्थ सोसरा हुनेछ। 5 हप्ता तपाईँ व्रत बस्नुभयो भने हजुरले चाहिँ 9 मुठी चामल अथवा चाहिँ 9 माना चामल अथवा चाहिँ हजुरले चाहिँ 2 पाथी 3 पाथी कति सक्नुहुन्छ, कुनै पनि जोगी अथवा कुनै पनि साधु सन्त महन्त या कुनै मन्दिरमा गएर गुरुदेवलाई दान अथवा भनौँ ग्रह शान्तिका लागि यो तपाईँले चामल दिएर टिको लगाइदिनु होला। बस यति काम गर्नाले अनगिन्ती फल प्राप्त हुन्छ। अनि अन्तिम दिन गौमातालाई यानि कि हरियो घाँस र केही चामलहरू, रोटी बाबरहरू खान दिनुभयो भने त सोचेभन्दा बढी फल प्राप्त हुन्छ। पितृ पनि तीर्थ हुन्छन्, सारा कार्यमा सफलता, उन्नति, प्रगति र देश विदेशका यात्रा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, शनि ग्रह भनेका ग्रहका पनि राजा न्यायाधीश, कुन ग्रहले के काम गर्यो, कुन ग्रहले के काम गर्यो, सकिन्छ भने सधैँ शनि ग्रहको त पूजा गर्दा राम्रो। ग्रहको पनि राजा कसले के काम गर्यो छुट्याउने शनि ग्रह हुन्, जसले गर्दाखेरि दैनिक पूजा गर्न सकिन्छ। हत्तपत्त त्यो मान्छेलाई शनि ग्रह लाग्दैन। तर हामी असम्भव छौँ, सारा कार्यमा व्यस्त हुन्छौँ भने 5 दिन शनिबार परेको छ 2081 चैत महिनामा, यो शुभ कार्यमा छोपेर आफ्नो कार्यलाई अगाडि बढाउनुहोला। जीवन धन्य र घर परिवारमा पनि सुख शान्ति समृद्धिको कामना र कार्यमा सफलताको बाटो खुलाउनुहोला। दक्षिण दिशामा घिउमा राखेर बत्ती बाल्दा पनि, माटाको पालामा बाल्दा पनि पितृ पनि खुसी हुन्छन्, त्यो ग्रहले पनि शान्ति गर्नेछ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा बहिनी भगवती आशाज्यूलाई विशेष धन्यवाद। यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।